नमस्ते, आज सबभन्दा फर्स्टमा खान्जी अलिकति हेरेर है। योन्दे इमियो खाकुनिन छिमासो पढेर यसको मिनिङहरू यसो एकचोटि सँगै हेरेर। ओकाने, ओकाने भनेको पैसा है। किन भनेको यो गोल्ड भयो। कियोबी फ्राइडेको पनि खान्जी हो। ओकाने भनेको चाहिँ पैसा भयो। सोकुजी, सोकुजी भनेको सबभन्दा फर्स्टको यो खान्जी चाहिँ ताबेहरूको खान्जी हो है, खाना खाने। सोकुजी भनेको खाना। अब यो समथिङ समथिङ टेन, टेन भनेको पसल है। कुनै एउटा अब टेन भयो के समथिङ आउँछ अनि टेन आउँछ है, त्यो पसल भयो। हाकुबुचुकान, हाकुबुचुकान भनेर हामीले पहिला पढेका थियौँ। हाकुबुचुकान भनेको म्युजियम, ठिक छ। दोबुचुएन, दो भनेको यो उगुको खान्जी हो के, मुभ गर्नुको खान्जी। अनि मोनो भनेको सामान वस्तु भयो, एन भनेको कुनै एउटा पार्ट, मुभ गर्ने अब एनिमलहरू भएको ठाउँ भएको भएर यो चाहिँ दोबुचेन भनेको जू भयो होइन। दोबुचु भनेको चाहिँ एनिमल, दोबुचेन जू भयो। सिआई, सिआई भनेको खेल होइन, हाम्रो त्यो के भन्ने कम्पिटिसन भयो सिआई है। धानोसी, धानोसी भनेको रमाइलो, ठिक छ। मुजुकासी, मुजुकासी भनेको के हो त गाह्रो होइन, डिफिकल्ट हार्ड भयो। नोबोरु, नोबोरु भनेको चढ्ने है, यामानी नोबोरु होइन, पहाड चढ्ने, नोबोरु भनेको चाहिँ चढ्ने भयो। अब हेरौँ है, यो अन्डरलाइन भएको खान्जी पढी हेरौँ है त। यो फुजिसान भयो, फुजिसानी नोबोत्ता कोतो गा अरिमासु का, फुजिसानी नोत्ता कोतो गा अरिमासु का, फुजिसान चढेको छ भनेर सोधेको होइन। दुई नम्बरमा के को खान्जी हो यो? हाकुबुत्सुकान है। हाकुबुत्सुकान तो यो के को खान्जी? दोबुत्सुएन नि इकिमासिता। म्युजियम र जूमा गए। तोत्तेमो तानोशिकात्ता देसु, एकदम रमाइलो थियो। ठिक छ। किन हिजो एगा ओ मिमासिता, मैले मुभी हेरेँ होइन। चोत्तो मुजुकाशिकात्ता देसु, अलिकति गाह्रो थियो। पास्ट टेन्स है, मुजुकाशीको इला हटाएर खात्ता भयो, मुजुकाशिकात्ता देसु, अलिकति गाह्रो थियो। स्पोर्ट्स टेन दे टी साटो खाइमासिता, स्पोर्ट्स पसलमा चाहिँ टी सर्ट मैले किनेँ। छ। पुरोरेसु नो सिआई ओ मिनी इकिमासिता, पुरोरेसुको यो जुन ब्याटल हुन्छ नि, खेल चाहिँ म हेर्न गएँ होइन। सोकुजी नो माएनी, खाना खान अगाडि एटिएम दे, यो के को खान्जी थियो? ओकानेको खान्जी थियो है। एटिएम दे ओकाने ओ ओरोसिताइन देसु गा, एटिएममा पैसा अलिकति निकाल्नु थियो भनेर भनेको। अब यो माथि लेखेको जुन यो खान्जीहरू छ नि, खान्जीहरू चाहिँ आफैले एकचोटि टाइप गर्न प्र्याक्टिस गर्नु होला है, लेख्न टाइप गर्न प्र्याक्टिस गर्नु होला, खान्जी सम्झिनु होला। अब आजको क्यान्डो हानासु खाचुदाउ देसु, स्पिकिङ एक्टिभिटिज रहेको छ आज। क्यान्डो नम्बर 26 है। पान्दा गा खावाई कात्ता देसु। हाम्रो पान्दा हुन्छ नि, एनिमलको पान्दा, ब्ल्याक एन्ड व्हाइट ठुलो मोटो पान्दा गा खावाई कात्ता देसु। पान्दा चाहिँ एकदम क्युट थियो होइन, खावाई भनेको क्युट भयो, यसलाई पास्ट टेन्समा खावाई कात्ता देसु। क्यान्डो पढेर一緒に参加したイベントの感想を相手に伝えることができる。हामी सँगै कुनै एउटा इभेन्टमा अब कोही साथीसँग, फ्यामिली मेम्बरसँग कुनै एउटा इभेन्ट हामीले पार्टिसिपेट गऱ्यौँ, त्यसको जुन त्यो खान्सो हुन्छ नि, त्यसको अब धारणा आफूले लागेको कुराहरूलाई चाहिँ, कुराहरू भन्नु लेख्नलाई चाहिँ खान्सो भन्छ। त्यो चाहिँ आइते नै चुताएर कोतोगा देखेर त्यो अरू मान्छेलाई होइन, आइतेको मान्छेलाई चाहिँ भन्न सक्नुहुन्छ है, विचार व्यक्त गर्न सक्नुहुन्छ भन्ने आजको क्यान्डो रहेको छ। अब खाइवा के केमा छौँ संवाद सुनेर। इत्ता तोकोरी नि चुइते योनि नो हितोगा खान्सो हो हानासितेमासु। कतै गएको ठाउँको अरू कुराको बारेमा चाहिँ चारजना मान्छेले चाहिँ आफ्नो धारणा होइन, आफूले लागेको कुराहरू भनेको छ है। उनीहरूले कस्तो खान्सो भनेको रहेछ त, त्यो यो एबिसिडिएफजीबाट चाहिँ सुनिहेरौँ भनेर भनेको छ। सुगोकात्ता, सुगोकात्ता भनेको अमेजिङ है, अमेजिङ। बी भनेको सुबारासिकात्ता, सुबारासिकात्ता भनेको चाहिँ वन्डरफुल, ठिक छ। ओमोसिरोकात्ता, ओमोसिरोकात्ता भनेको चाहिँ फन भयो होइन, रमाइलो भयो भनेर भनेको फन। मुजुकासिकात्ता भनेको डिफिकल्ट भयो। खान्दोसिता भनेको चाहिँ एकदम इम्प्रेस हुनु है, इम्प्रेस भयो होइन, एकदम मुभड भयो भन्छ नि, त्यो भयो। खावाइकात्ता, खावाइकात्ता भनेको के हो? एकदम क्युट होइन, खावाई भनेको क्युट, यसको पास्ट फर्म एकदम क्युट थियो भनेर भनेको भयो। तानोसिकात्ता, तानोसी इलाई हटाएर कात्ता भयो, तानोसिकात्ता भनेको रमाइलो भयो। उनीहरूले के भनेको रहेछ, एदेखि जीबाट हामी पिक गरौँ
動物園、どうでしたか？楽しかったです。パンダが可愛かったです。私は猿が良かったです。ああ、猿も可愛かったですね。また行きたいです。
एक नम्बरमा दोबुजु हेर्न न, जूको बारेमा कुरा जूमा गएर आएको रहेछ। जू कस्तो भयो भनेर भनेको छ त? दुईटा भनेको छ। एउटा चाहिँ तानुसिकात्ता, जीको तानुसिकात्ता भनेको छ। अनि अर्को चाहिँ खावाइकात्ता होइन, पान्दागा खावाइकात्ता भनेको छ है। दुई नम्बरमा तेन्जिकाई, तेन्जिकाई भनेको चाहिँ कुनै एउटा अब डिस्प्ले गरिरहेको होइन, डिस्प्ले गरिरहेको ठाउँ हेर्न गएको रहेछ, कस्तो भएको रहेछ एरिया।
2。
今日の展覧会どうでしたか？
うーん、ちょっと難しかったです。
ああ、現代の作品はね。
よくわかりませんでした。
के भनेको छ? कुन चाहिँ वर्ड युज गरेको छ त? मुजुकासिकात्ता देश होइन, अलिकति बुझ्न गाह्रो है, अन्डरस्ट्यान्ड हुन गाह्रो थियो। तिन नम्बरमा पुरोरेसु, पुरोरेसु म्याच हेर्न गएको रहेछ, कस्तो भयो सुनिएर।
3。
プロレスどうでしたか？
初めてでしたけど、とても面白かったです。
そうですか。それは良かったです。
本当、すごかったです。また見たいです。
दुईटा युज गरेको छ है, दुईटा वर्डहरू युज गरेको छ। के के भनेको छ? एउटा चाहिँ सीको ओमोसिरोकात्ता त्यस भनेको छ। अर्को चाहिँ सुगोकात्ता होइन, सुगोकात्ता एकदम अमेजिङ थियो, रमाइलो थियो, फन थियो अनि अमेजिङ थियो सुगोकात्ता भनेको चाहिँ। अब चार नम्बरमा एगा मुभी हेर्न गएको रहेछ, कस्तो भयो त सुनेर।
4。映画、良かったですね。感動しました。本当に素晴らしかったです。じゃあ、また行きましょう。今度は、ホラー映画を見に行きましょう。ええ。
चार नम्बरमा दुईटा वर्डहरू, दुईटा एक्सप्रेसन्सहरू युज भएको छ। के के भनेको छ? एउटा चाहिँ खान्दो सिमास्ता, एकदम मुभड भयो होइन, एकदम इम्प्रेस भयो त्यो एगा हेरेर, मुभी हेरेर भनेको छ। अनि अर्को चाहिँ के भनेको छ? बीको सुबारासिकात्ता, एकदम वन्डरफुल थियो भनेको छ है। अब यो के भन्छ भोक्याबुलरीहरू एक्चुली सँगै हेरेर है। पान्दा, पान्दा भनेको त प्यान्डा भइहाल्यो, हामीले नेपालीमा भने पान्दा नै भन्छौँ है, सेतो र कालो यस्तो यो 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 एनिमल चाहिँ पान्दा भयो। सारू, सारू भनेको बाँदर, सारूको पनि कुरा आएको छ, बाँदर भनेको। गेन्दाई, गेन्दाई भनेको अहिलेको अब करेन्ट होइन, मोडर्न भनौँ न, मोडर्न आधुनिक। हाम्रो यो म्युजियमको कुरा आएको छ नि, म्युजियमको कुरामा चाहिँ आधुनिक कुराहरू धेरै भएको भएर अलिकति गाह्रो भएको छ भन्ने कुरा आएको छ। साकुहिङ, साकुहिङ भनेको हाम्रो आर्ट कलाहरू भयो, यो म्युजियममा भएको साकुहिङ, यस्तो यस्तो सामानहरूलाई चाहिँ साकुहिङ भन्छ। होरा एगा, होरा भनेको चाहिँ हरर, हरर मुभिज है, होरा एगा भनेको हरर मुभिजमा। अब यो अडियो फेरि एकचोटि सुनिएर।
1。動物園、どうでしたか？楽しかったです。パンダが可愛かったです。私は猿が良かったです。ああ、猿も可愛かったですね。また行きたいです。
नेक्स्ट।
4。映画、良かったですね。感動しました。本当に素晴らしかったです。じゃあ、また行きましょう。今度は、ホラー映画を見に行きましょう。ええ。
ठिक छ है। अब खाता चिनी छेउमाको है सेन्टेन्सको बनावटमा अलिकति ध्यान पुर्याऊँ, अलिकति पढेर। अडियो प्ले हुन्छ, रिकर्डिङ सुनेर खाली ठाउँमा भर्नलाई।
パンダが可愛かったです。展覧会はちょっと難しかったです。プロレスは初めてでしたけど、とても面白かったです。本当、すごかったです。映画は本当に素晴らしかったです。
सँगै चेक गरेर है। पान्दागा के भनेको छ? पान्दा चाहिँ खावाई कत्ता देश, एकदम क्युट थियो है।
तेनरानखाई भनेको एक्जिबिसन भयो। एक्जिबिसन चोत्तो के भनेको थियो? मुजुकाशिकात्ता देस। मुजुकाशीको खान्जी हामीले अघि पढ्यौँ है, त्यही भएर मुजुकाशी मैले खान्जीमै लेखेँ, मुजुकाशिकात्ता देस। पुरोरेसु वा हाजिमेते देशिता केदो तोत्तेमो ओमोसिरोकात्ता देस। पुरोरेसु चाहिँ मैले फर्स्ट टाइम हेरेँ तर एकदमै ओमोसिरोकात्ता देस हैन, इन्ट्रेस्टिङ थियो। ठिक छ है। होन्तो के भनेको छ? सुगोकात्ता देस हैन, एकदमै वन्डरफुल थियो है, सुगोकात्ता देस। एगा वा होन्तो नि के भनेको छ? सुबराशिकात्ता देस, एकदमै यो वन्डरफुल थियो हैन। सुगोकात्ता भनेको चाहिँ अमेजिङ भयो, सुबराशी भनेको वन्डरफुल भयो है, वन्डरफुल थियो। अब खान्छौ यो त कि दोन्ना केयोसी हो त्सुकाइमासिता का, हाम्रो जुन त्यो आफ्नो फिलिङ्सहरू हुन्छ नि, आफूलाई लागेको धारणाहरू व्यक्त गर्नको लागि कस्तो खालको एडजेक्टिभहरू युज गरेको थियो त, त्यो हामीले न्युमो भनेको पहिला धेरै पहिलाको क्यान्ड्रुहरूमा पढेका थियौँ, A1 है, A1 लेभलको क्यान्ड्रुमा पनि पढेको थियौँ हामीले। जस्तै खबाई, अब त्यो आफ्नो धारणा व्यक्त गर्ने त्यति बेला पनि पढेका थियौँ। त्यो केयोसीहरू पनि युज गरेर हामीले यता युज गर्न सक्छौँ है। खवाई यीलाई हटाएर खवाई कत्ता भयो, मुजुकासी भनेको गाह्रो यीलाई हटाएर मुजुकासी कत्ता, यो सबै सेम नै हो है। यसरी चाहिँ हामीले आफूलाई लागेको एक्सप्रेसनहरू व्यक्त गर्न सक्छौँ। अब यो जुन यो स्ट्रक्चरको पन्ना आउँछ नि, त्यसलाई अलिकति ध्यान पुर्याएर अडियो फेरि एकचोटि सुनिएर म त कन्भर्सेसन खाताची नि चुमोकु शिते काइवा ओ मोइचिदो किकिमासो।
1、動物園、どうでしたか？楽しかったです。パンダが可愛かったです。私は猿が良かったです。ああ、猿も可愛かったですね。また行きたいです。
सारू मो खवाई कत्ता देसु ने। पान्डा पनि क्युट थियो तर सारू मो खवाई कत्ता देस हैन, बाँदर पनि खवाई कत्ता क्युट थियो है। अब सेकेन्ड वान सुनेर।
4、映画、良かったですね。感動しました。本当に素晴らしかったです。じゃあ、また行きましょう。今度はホラー映画を見に行きましょう。ええ。
चाहिँ बढी बुझ्नुभयो। अब तोमोदाची तो इस्सो नि इत्ता तोकोरो नि त्सुइते खान्सो इइमासो। साथीसँग चाहिँ कतै जानुभयो, त्यहाँ गएको ठाउँको बारेमा आफ्नो एक्सप्रेसन होइन, आफ्नो धारणा चाहिँ प्र्याक्टिस गरौँ है, भन्न प्र्याक्टिस गरौँ। फर्स्टमा अब खाइवाओ के केमा यो स्क्रिप्ट हेर्दै सुन्नुभयो हुन्छ।
動物園どうでしたか？
楽しかったです。パンダが可愛かったです。
そうですか。
また行きたいです。
सेकेन्ड।
展覧会どうでしたか？
ちょっと難しかったです。
そうですか。
よくわかりませんでした。
बुझ्नुभयो। अब स्याडोइङ सिमासो है त, अडियो प्ले गर्छु, स्याडोइङ ट्राई गर्नु होला। सक्नुहुन्छ भने आँखा चिम्मा गरेर न क्लोज your आइज अनि स्याडोइङ ट्राई गर्नु होला। होइन अलिकति गाह्रो लाग्छ भनेदेखि चाहिँ यत्तिकै स्क्रिप्ट हेर्दै ट्राई गर्नुभयो हुन्छ।
動物園どうでしたか？
楽しかったです。パンダが可愛かったです。
そうですか。
また行きたいです。
अर्को प्ले गर्छु।
展覧会どうでしたか？
ちょっと難しかったです。
そうですか。
よくわかりませんでした。
अब यसमा छोटो मुजुकासी कात्ता देस हैन भनेको चाहिँ अलिकति गाह्रो थियो, बुझ्न गाह्रो थियो भनेर भनेको भयो। चुमारा नाइ अर्को वर्डहरू पनि युज गर्न पाउँछ है। चुमारा नाइ भनेको अलिकति झ्याउ लाग्दो, झ्याउ लाग्दो थियो। अब जस्तै एगारो भयो होइन, झ्याउ लाग्दो थियो है। अनि ताइकुचु भनेको चाहिँ बोरिङ क्या, बोरिङ। ताइकुचु ना एडजेक्टिभ हो, बोरिङ भयो। इमा इची पनि ना एडजेक्टिभ नै हो। इमाची भनेको चाहिँ खासै भन्ने खालको, त्यो खालकोलाई चाहिँ इमाइची वर्ड युज गर्छ। यस्तो युजहरू, यस्तो यस्तो युजहरू वर्डहरू पनि युज गर्न पाइयो होइन। छोत्तो चुमाराना कात्ता देस, चोत्तो इलाई हटाएर चुमाराना कात्ता देस हुने भयो। ताइकुच युज हुँदाखेरि चाहिँ नयाँ एडजेक्टिभ भएको भएर के हुने भयो त? छोत्तो ताइकुचु देशिता हुने भयो नि होइन, पास्ट टेन्स। अनि तल पनि नयाँ एडजेक्टिभ भएको भएर छोत्तो हिमाइची देशिता भनेर हामीले युज गर्न पाएँ है। अब 3 नम्बर हेरौँ। इचिनो कोतोबा ओ त्सुकात्ते रेन्स्यु शिमाशो। इचिनो कोतोबा भनेको यहाँ तल आएको छ, सुगोकात्ता, सुबारासिकात्ता, ओमोसिरोकात्ता होइन। कुनै एउटा यो व्हाइट कलरको ठाउँमा चाहिँ यो वर्डहरू युज गरेर खान्दोस्ता होइन, खान्दोस्ता यो वर्डहरू युज गरेर साथीसँग प्र्याक्टिस गर्नु होला। अनि त्यसपछि चाहिँ 4 नम्बरमा रोल प्ले है, एकदमै फ्री कन्भर्सेसन। साथीसँग कतै जानुभएको छ, गएर आइसकेपछि चाहिँ कस्तो भयो आफ्नो एक्सप्रेसन, आफ्नो धारणा उसलाई सोधिहेर्ने ओर आफूले कसैले सोध्न लगाएर आफूले चाहिँ एक्सप्रेस गर्ने साथीसँग यो क्यान्डो चाहिँ प्र्याक्टिस गर्नु होला। अनि आजको क्यान्डो सबभन्दा लास्टमा भन्नुपर्दाखेरि चाहिँ तिनवटा, अब जस्तै आजको क्यान्डो के थियो?一緒に参加したイベントの感想を相手に伝えることができるहोइन। तपाईँले साथमा गएको व्यक्तिलाई कार्यक्रमको बारेमा आफ्नो धारणा वा विचार व्यक्त गर्न सक्नुहुन्छ भन्ने क्यान्डो थियो। अब यसले आफैले आफैलाई इभ्यालुएट गर्नु पर्यो भनेदेखि चाहिँ तिनवटा स्टारमा कतिवटा स्टार दिनुहुन्छ होइन? मादा मुजुकासिकाता भन्नुहुन्छ भने एउटा स्टार, देखिता भन्नुहुन्छ दुईटा, योको देखिता भन्नुहुन्छ भने तिनवटा स्टार दिनु होला। हस्, thank you, धन्यवाद।